अगाडि नै चलाएको रहेछु सर है।
Yeah.
अलिकति
चलाउनुहोस् कि, तर बुझ्ने तरिका आफू आफूसँग हुन्छ क्या।
Yeah.
सही हो। तब अब यो कुरालाई मैले तपाईँलाई चारचोटि पाँचचोटि भनिसकेँ, अब कति भन्नुपर्छ तपाईँलाई?
ओके ओके दाइ, ओके, मैले ओके भने नि, ओके नो प्रब्लम। म आज तर भन्छु कि भिजन थिएन भने नि कस्तो भनेको बिगो म लफडा गर्छ, तर भिजन राम्रो मान्छेहरू म केही पनि भन्छु।
धन्यवाद। धन्यवाद तपाईँलाई, तपाईँको आफ्नो मनको कुरालाई राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र तपाईँलाई अब
बिगो होइन, म त्यति नै भन्छु, बिगो चलाउन नजान्ने मान्छेले बिगोमै नआओस्,
सही हो, सही हो, सही हो।
त्यसलाई सोच्दै जान्छ हुन्छ
तपाईँको पनि तपाईँको ठाउँमा तपाईँले भन्नुभएको कुरा एकदमै सही हो, तर सबैलाई त्यो कुरा अलिक अपच्च लाग्ला।
होइन। चार नम्बर दाजु यति होइन, म डिस्कस गरेर होइन है, चार नम्बर दाइ म सुन्नु, कुनै छोरीचेलीलाई नि आफूले सेभ गर्नु नराम्रो हो भन्नुहोस्,
Yeah. All right, no worries.
हो, सही हो सर।
भन्नुहोस् हो
ल ठिकै छ
होइन नि?
Okay.
कुनै छोरीचेलीलाई सेभ गर्नु नराम्रो हो भन्नुहोस्।
Yeah.
Sir, अब यसलाई यहीँ रोकौँ।
मिलन सर, अब सुत्ने बेला पनि भयो, अब मल्टी अफ गर्नुहुन्छ कि अब के?
No worries, man.
हजुरले रोकेर लास्टै बसेँ यार म त यार।
सुत्ने हो र भने त्यसरी।
अब के हुन्छ त, रमाइलो गर्ने भनेको रमाइलो जस्तै भन कि आज यार।
अब गर्ने नि रमाइलो के छ र?
भिआइपी भएर नि भिआइपी जस्तै भएन कि म त आज यार।
तिनवटा वाइफाई जोडेको छु सर, तिनवटा वाइफाई जोडेर म यहाँ तपाईँहरूसँग यति राम्रो कुरा गर्नको लागि यति कष्ट गरेर आएको छु। तपाईँहरू नै एकदमै ल्याङ ल्याङ गरेपछि कसरी?
Welcome छुच्ची। हजुर ल सकिसकेपछि त्यस्तो कुरा छोडिदिउँ होइन।
होइन, म त अर्को केही भन्दैन कि म एउटै प्रश्न गर्छु कि म एउटै प्रश्न गर्छु, भिजन बोरालाई सोध, भिजन बोराको फोनमा त आएको 3 महिना भयो, भिजन बोराले कुनै दिन भनोस् कि तिमी मेरोले मेरो फोनमा आएर कुनै दिन नराम्रो गरेर बोलेको थियो भनोस् भिजन बोरो, भनौँ भन्नुहोस् भिजन बोरो, भनौँ।
Welcome छ है, welcome छ सम्पूर्ण छुच्ची welcome.
हजुर यो कुरामा डिस्कसै नगरौँ न।
Okay okay okay
हजुरको जोसँग डिस्कस त्यो मान्छे यहाँ छैन भनेपछि त्यो कुरालाई बारम्बार किन दोहोऱ्याउनु?
सकियो त्यो कुरालाई मैले पाँचचोटि।
होइन, मैले जानेको एउटै हो, बिगो चलाउन नजान्ने कुकुरले चाहिँ बिगो नचलाउने, बिगो चलाउन नजान्ने र सिलिगुलीलाई बिगो नचलाओस्।
ठिकै छ नि त सर, जो जान्दैन
अनि एक मिनट, एक मिनट, एक मिनट है, एक मिनट, भिजन ब्रो, भिजन ब्रो, एक मिनट सर।
यस्तो क्या तिमी मरेपछि जस्तो है। हजुर
अहिले हजुरलाई त्यस्तो भन्दाखेरि हजुर अघि हजुर यहीँ हुनुहुन्थ्यो, अहिले किन सवाल गर्नु भएन त उहाँसँग?
म त भिजनलाई राम्रै भन्छु, मैले भिजनलाई आजसम्म भिजनको रोडमा आएर कोही
नै हजुरलाई जसले भन्यो, हजुरलाई जसले जे भन्यो त्यो मान्छे त्यति बेला हजुरको अगाडि नै थियो, त्यति बेला हजुरले प्रश्न गर्न सक्नुपर्ने, किन गर्नु भएन?
राइट प्रश्न, म यो राइट
त्यही त भन्दैछु त म, त्यो मान्छे नै यहाँ छैन भने यहाँ विशेष हामीसँग बार्गेन गरेर के फाइदा भने क्या?
अनि अहिले ऊ मान्छे नभएपछि अहिले आएर हजुरले उहाँ
मान्छे यहाँ छैन भने सकियो के?
छोडिदिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, म अब जाँदैछु है।
उसको अगाडि उसको अगाडि नभन्ने, अनि यहाँ अहिले आएर हजुरले रमाइलो।
सर, ऋषि सर, मैले रोकेँ यहाँ।
अब प्रोग्राम Start
I got reset that.
Welcome sir, number 4, number 5मा।
Yeah. Yeah, okay,
मैले जसको डिपी बोकेर आएको छु उसलाई पनि बोलाएको थिएँ, मैले के
सबलाई म्युटमा राखिदिनुहोस् त
No.
नराम्रो।
सर, सबलाई म्युटमा राखिदिनुहोस्। म नम्बर 5मा जाँदैछु। ओके, welcome sir. Sister हुनुहुन्छ कि सर हुनुहुन्छ नम्बर 4मा 5मा आउनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ र welcome.
Thank you so much. ए मलाई बिर्सिनु भएको तपाईँले?
Welcome question bro.
बिर्सेको छैन नानु, बिर्सेको छैन। छुच्ची हो क्या, छुच्ची छुच्ची हो क्या दाजु, छुच्ची हो, छुच्ची हो,
तपाईँले कस्तो डिपी नै ज्योतिषी सर हुनुहुन्छ हो? कस्तो कस्तो के यो तपाईँहरूको उनै डिपी नै घरिघरि चेन्ज हुन्छ र म त छक्क पर्छु हो।
म हो के? दर्शक नमस्ते।
छुच्ची हो क्या, छुच्ची हो, छुच्ची हो दाजु।
नमस्ते नमस्ते। आमामा, हाम्रो सिस्टर हुनुहुँदो रहेछ, मेरो सिस्टर है।
आजकल मेरा बहिनीहरूले मुखमा मास्क लगाएर आएर छोडेँ क्या मैले नि यार।
अनि के छ हौ त्यो तपाईँको हालखबर? ओके सर,
एकदम सन्चै हो नि हजुर, सन्चै हुन्छ?
मैले मास्क लगाएर आउँछु
हजुर सबैलाई मिस गरेको छ भनिदिनुहोस् है। छुच्ची ग्रुपलाई, सेफनी ग्रुपलाई, सम्पूर्णलाई एकदमै दादाको तर्फबाट धेरै धेरै सम्झना छ भनिदिनु होला है।
हस्,
अनि भन्नुहोस्,
Welcome मेरो आकाश।
thank you, thank you मेरो आकाश।
हजुर हजुर।
रमाइलो गरौँ, म्युट खोल्दिनँ, म्युट खोल्दिनँ। अब त्यो दियो होइन,
If the arms comes in,
अब सबैलाई म्युट खोलिदिनु होला,
रमाइलो गरौँ होइन,
I'll just wait Wait.
सबैलाई म्युट खोलिदिनु होला। म अब राम्रो आफ्नो कार्यक्रमतिर जाँदैछु है त।
रमाइलो गरौँ।
Yeah.
यहीँ रोकेँ र अब तपाईँहरूसँग जाँदैछु। अब welcome पनि हाम्रो welcome कार्यक्रम नै रहिरहेको छ। हामीले आज कार्यक्रमै चलाउन पाएको छैन, एकदमै ल्याङल्याङ भयो कि हाम्रो बोर्डमा आज यति धेरै यति कष्ट गरेको छु कि साँच्चै भन्नु भने म आधी घन्टा जति म आज एकदमै उसले के अरे नेट व्यस्तता भएर म हरेक ठाउँमा जोडेर म कहाँ पुगेर बाहिर
I look at I can see you.
Yeah,
कति नम्बरबाट हल्ला छ?
ठिकै छ, हल्का हो, खासै छैन।
ओके, अब म जाँदैछु तपाईँहरूसँगै रम्न जम्नको लागि। अब ऋषि सर, अब तपाईँलाई म एउटा तपाईँको आफ्नो गजललाई पस्किदिनु हुन अनुरोध गर्दछु है त।
म त गजल के भन्ने, म त सिधै भन्छु यार, गल्ती गर्दा साथ छोड्ने होइन, गल्ती गर्दा पनि माफी दिएर गल्तीको महसुस गराउने नै असल साथी हो भन्छु है म त।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदमै।
अब यसो गरेर म जाँदैछु नम्बर 1मा। सर तपाईँलाई धेरै धेरै धन्यवाद सर, धेरै तपाईँले मलाई धेरै सङ्घर्ष पछाडि भेट्ने भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो हृदयभरि तपाईँलाई एकदमै एकदमै मलाई गर्व पनि लागेको छ। तपाईँ क्यामेरा ओपन गरिदिनु होला।
Oh yeah, I got to do it.
हाम्रो क्वेसनबाट तल चुप लगाएर बसिरहनु भएको छ है।
ओके, सम्पूर्णलाई welcome भन्न चाहेँ मैले। विश्वमा छरिएर रहनुहुने नेपाली महानुभावहरू, नेपाली मनप्रति र नेपाली भाषीप्रति सम्पूर्णलाई हाम्रो बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म हृदयभरिको माया र तपाईँहरूलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र म जाँदैछु नम्बर 1मा। नम्बर 1मा सर तपाईँको आफ्नो के छोटकरीमा भनिदिनुहोस् ल।
हजुर सर। सर मेरो खासै केही छैन सर, हजुरको अब त्यो गजल
आकाश भाइ माथि आऊ त, आकाश भाइ माथि आऊ त,
आइरहेको हो,
हजुर सर,
आकाश छैन यहाँ, आकाश कता
हजुरको गजल पनि सिकाएको थिएँ, हजुरलाई मैले फलो गर्दै गइरहेको छु, अनि त्यही भएर हजुरलाई बोर्डमा देखेँ अनि हजुर अनि जोइन भइहालेको, त्यस्तो केही
आकाश सर,
धन्यवाद सर, धन्यवाद।
छैन।
ठिकै छ, ठिकै छ, धन्यवाद है। म त्यति धेरै त अब म यस्तो धेरै ठुलो मान्छे चाहिँ नभन्नु होला होइन, तर म साथीभाइको लागि हरेक मैले जानेको, मैले बुझेको र मैले जतिसम्म गर्नु सकेको कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु। र तपाईँसँग अब एउटा आशा र अपेक्षाको के बाटो राखेँ भने मैले सर, अब तपाईँले के के मलाई सुनाएर तपाईँले मलाई एकदमै खुसी र बोर्डमा रहनुहुने र विश्वमा रहनुहुनेलाई के तपाईँको आफ्नो के कोसेली लिएर आउनुभएको छ?
आकाश माथि आऊ,
नम्बर 1।
Welcome back है आकाशलाई। ल
हजुर हजुर सर, हजुर ठिक छ, ओके।
आकाश भाइ आऊ यार, आकाश भाइ आऊ त, माथि आऊ त आकाश भाइ।
आइसक्नु आइसक्नु भयो, क्वेसनबाट आउनुहोस् है माथि।
फुच्ची त गयो त हौ।
हेलो,
हेलो हजुर हजुर,
तपाईँलाई मैले अहिले पनि फेरि रिक्वेस्ट गरिरहेको थिएँ नम्बर 1, तपाईँको अब एउटा गीत, गजल अथवा कुनै पनि के कोसेली लिएर आउनुभएको छ?
What the fuck?
मेरो खासै केही छैन सर, अब भेट्न मन लागेर आएको हो सर, अब मलाई त केही छैन मेरो त्यस्तो त।
धेरै धेरै धन्यवाद। तपाईँले मलाई भेटिदिनु भयो, तपाईँले मलाई यसरी दिनुभयो, तपाईँलाई हृदयभरिको माया छ र मेरो मुटुभरिको माया छ तपाईँहरूलाई।
फुच्चीलाई पनि केही पनि छैन है भने
म तपाईँहरूसँगै रहन पाऊँ, तपाईँहरूको लागि मुटुमा बस्न पाऊँ। म त्यति ठुलो मान्छे चाहिँ बन्न ठिकै छ, धेरै धेरै धन्यवाद छ।
एउटा पुग्छ पुग्छ।
र तपाईँलाई म एउटा आग्रह गर्न चाहेँ, अब हाम्रो बोर्डमा बसिसकेपछि तपाईँहरूलाई म कोसेली पनि आफ्नो कुराहरू चाहिँ भन्नुपर्ने नै हुन्छ होइन।
बहिनीलाई त मेरो आकाश हेरिदिइहाल्छ नि, हेर न, बहिनीलाई त मेरो आकाश हेरिदिइहाल्छ, त्यतिकै भन्छु त।
प्लिज हामी पालै पालोसँग आउँ है त। अलिक बोर्ड आज पहिलाको जस्तो अलिक अनुशासन भएन है।
हजुर हजुर, थोरै थोरै।
र
ल अब चाहिँ रेगुलर बढाउँदै जाउँ हजुर।
अब रेगुलरमा जानेछु है त। अब सर म तपाईँ नम्बर 1मा जाँदैछु कि तपाईँले अब भनिदिनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ अहिले? नेपालमा हुनुहुन्छ अथवा कुनै प्रवासमा हुनुहुन्छ?
म सर नेपालमा हो, अहिले बागलुङमा छु सर, बागलुङमा।
बागलुङमा। र तपाईँ बागलुङमा हुनुहुन्छ सर, ठिकै छ, धन्यवाद। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीको महानुभावहरू, हामी सबै नेपाली। यो जात यो जात छैन, हामी सबै नेपाली। म सबैलाई नेपाली भनेर मात्रै चिन्दछु। अब भनिदिनुहोस् कि पूर्व मेचीदेखि पश्चिम महाकालीको महानुभावहरू विश्वमा छरिएर रहनु भएको छ, प्रवासमा रहनुभएको छ। तपाईँले अब भनिदिनुहोस् कि तपाईँ नेपालमा रहनुभएको छ र तपाईँले आफ्नो व्यक्तिगत सन्देश के दिनुहोस् होला विश्वमा रहनुहुने नेपाली महानुभावहरूलाई?
यो बिगो चाहिँ अब नराम्रोतर्फ नजाओस् होइन, अझै जेपिटी बोलेर कोही त्यो बिगो चलाउनु भन्दा नि होइन, राम्रो सन्देश जाओस् भन्ने मेरो चाहिँ चाहना हो होइन।
हजुर
अनि अघि एउटा साथीले भन्नुभयो नि, 3 नम्बरमा बस्नु भएको साथीले, उहाँले सही कुरो भन्नुभएको छ, त्यस्तै यस्तै भएर जाओस् कि बिगो नेपालीले चलाएको होस् भन्ने होस् कि बिग्न नि हाम्रो नेपालको।
हजुर धन्यवाद
हजुर
धन्यवाद धन्यवाद सर।
क्रमशः क्रमशः जानुहोस्, क्रमशः जानुहोस्।
नेपालीले चाहिँ अब नेपाली चाहिँ किनकि नेपालको म झन्डा बोकेर हिँडेको छु होइन, सो होइन चाहिँ जाओस् कि त्यसलाई नेपालको बिगो यस्तो रहेछ भनेर सन्देश जाओस्, अरू सबै नेपालमा फैलिएको दाजुभाइहरूलाई नराम्रो सन्देश चाहिँ बिगो यस्तो छ नेपालीहरूले भनेर अस्ति पत्रिका आयो, यस्तो चाहिँ नहोस्, बिगो चाहिँ राम्रो रहेछ भन्ने सन्देश जाओस् भन्ने म चाहिँ चाहन्छु सर।
धन्यवाद, धन्यवाद। एकदम तपाईँको मनोकाङ्क्षा, तपाईँ विश्वमा छरिएर रहनुहुने र बिगोलाई तपाईँहरूले आत्मसात लिएर बिगोलाई साथ लिएर हिँड्नुहुने सम्पूर्ण नेपाली मनहरूले पक्कै तपाईँको यो कुरालाई उजागर गर्नुहुनेछ। यो मलाई आशा र अपेक्षाको साथ सम्पूर्णलाई यो कुरालाई मनन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र अब म जाँदैछु नम्बर 7मा जानु पर्यो। नमस्कार, welcome.
नमस्ते दाई, सबलाई नमस्ते है, सबलाई नमस्ते।
हजुर नमस्कार। अब सर तपाईँसँग पनि म केही कुरामा रहन्छु र हामी केही पछाडि मात्रै हामी एउटा यो अलिकति यो प्रसङ्ग किन आयो भन्दाखेरि म यति लामो यसलाई कन्भर्सेसन लाने थिइनँ, तर किनभने यो अलिकति यो बिगोको बारेमा कति राम्रो पनि पोइन्ट आयो, नराम्रो पनि पोइन्ट आयो, तपाईँको दृष्टिकोणमा कस्तो रहला त यो बिगोले के विकृति र विसङ्गति लिएकै हो त?
अब दाजु म चाहिँ अब विदेशमा छु होइन, म युकेमा छु, म चाहिँ आर्मीमा होइन, अनि म चाहिँ गोरा पल्टनमा हो।
हजुर सर,
मेरोमा चाहिँ नेपाली छैन है, मेरोमा चाहिँ एकजना नेपाली छैन कि।
हजुर सर, हजुर सर,
अनि मैले चाहिँ एकजना साथीले चाहिँ मलाई बिगो चलाउनु संसारभरिको नेपाली चाहिँ तैँले भेट्छस्, तँलाई चाहिँ बोर हुँदैन बोल्नको लागि भनेर चाहिँ दिएको थियो। अनि मैले चलाएको लाइक नियरली 3 मन्थ्स भयो अहिले। मैले चाहिँ एज अ यो चाहिँ म चाहिँ अब संसारभरिको साथीहरू भाइहरू भेट्ने, बोल्ने, दुःख सुख पोख्ने, अब it's kind of media भएको छ अहिले होइन।
हजुर सर,
तर अब अनि हाम्रो नेपालीको बानी चाहिँ के छ भने नि, माफी गर्न नजान्ने क्या, माफी गर्न नजान्ने बानी चाहिँ हाम्रो साह्रै छ हो।
हजुर सर, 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 हजुर सर,
त्यो मनमा लिएर मान्छेलाई
सही हो, सही हो,
अहिले मैले भनिसकेँ नि बरु।
एकछिनको रिसले चाहिँ आमा अर्कालाई चाहिँ झार्न र खुट्टा तान्न चाहिँ हाम्रो नेपालीले चाहिँ साह्रै जानेको छ क्या। तर अब
सही हो।
सही हो,
मेरो त अब त्यही हो, अब भिजन ब्रोलाई पनि थाहा छ होला, मैले उहाँलाई भेटेको नि धेरै भएको छैन हो।
रिसले आगो खान्छ, बुद्धिले अरू खान्छ होइन गुरु?
म अब जस्तै मैले गुरुङ सिस्कोबाट भेटेको हो उहाँलाई पनि।
हजुर सर, हजुर
अब मेरो त त्यही हो, अब संसारभरिको नेपालीलाई भेट्ने, बोल्ने, गफ गर्ने बाटो त्यही हो होइन, त्यही हो मेरो त।
सही हो, सही हो, सही हो।
तर अब मान्छे विकृति भन्दा अब त्यो अब मान्छे सर्टेन मान्छेले चाहिँ अब त्यसलाई चाहिँ अब राम्रोसँग नलिएर चाहिँ अब it's kind of उस भएको छ, अब विकृति नै आएको छ भनौँ न।
रिसले आगो खान्छ, बुद्धिले अरू खान्छ।
अब त्यो मान्छेहरूको भरमा हो, अब कसरी लिन्छ।
हजुर सर, धेरै धेरै धन्यवाद सर। तपाईँ आफ्नो कार्य व्यस्ततामा रहेर पनि नेपालीलाई, ताकि तपाईँ हामी एउटा कस्तो भने हामी नेपाली जस्तै ठाउँमा रहे पनि, जस्तै हाम्रो ठाउँमा रहे पनि, जति नै ठुलो भए पनि, जति नै महान भए पनि हामी नेपाली एकदमै सबै ठाउँमा झुक्ने, सबै ठाउँमा मिल्ने, सबैको मनोकाङ्क्षालाई, भावनालाई कदर गर्ने हामी नेपाली।
हाम्रो
तपाईँले भन्नुभयो कि विश्वबाट छरिएर रहनुहुने नेपालीलाई भेट्छु भनेर तपाईँले भिडियो अपलोड गरिदिनु भयो। यो तपाईँको लागि एकदमै सम्पूर्ण हामीको लागि पनि एउटा प्रेरणालय हो, किनभने तपाईँ हामीले यसरी जुटेर बस्न पाउँछौँ। यो एउटा बिगो लाइफलाई, बिगो लाइफ हामीले चलाउँछौँ, बिगो लाइफलाई हामीलाई नचलाओस् होइन।
हजुर।
एकदमै त्यो र तपाईँ यसरी रम्न भएको छ, हामीसँग जम्न भएको छ, हामीसँगै यसरी बस्न पाउनु भएको छ, तपाईँलाई काम त फिल भएको छैन। तपाईँ आफ्नो यस्तो कार्यमा रहेर पनि हामीले एउटा सहयोग दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि तपाईँहरूको यस्तै खालको माया, अपेक्षा र तपाईँहरूको सोचलाई हामी समक्ष यसरी नै साथ दिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छौँ हाम्रो बोर्ड र म व्यक्तिगत तर्फबाट। र अब म जाँदैछु नम्बर 5मा। फेरि welcome back, नमस्कार हजुरलाई पनि। म्युटमा हुनुहुन्छ हो?
हुनुहुन्न, कसलाई भनेको थाहा नै पाउनु भएको छैन उहाँले।
अब सपनाको रानीलाई भनेको मैले इङ्ग्लिसबाट बोल्न आउँदैन है।
मलाई
भन्नुहोस् न।
हजुर, तपाईँलाई फेरि पनि welcome back भन्नु पर्यो अहिले चाहिँ फेरि है।
अघि त तपाईँलाई के कार्य व्यस्तता हुनुहुन्थ्यो कि किन जानुभएको? बोरिङ भयो तपाईँलाई अघि है, बोर्डमा बस्दा बस्दा झगडा भयो जस्तो भयो होइन?
एकछिन अनिन्द्रा लागेको थियो अनि गएको, फेरि गएपछि
ओके, thank you. फेरि पनि तपाईँ अघि नै बसिरहनु भएको भए, अघि बसिरहनु भएको भए तपाईँलाई म अब क्वेसन गर्ने थिइनँ, फेरि एउटा क्वेसन गर्दैछु।
गएको निद्रै हरायो नानीहरू है।
भन्नु।
तपाईँलाई बिगो लाइफ कस्तो लाग्छ होला?
राम्रो लाग्छ, टाइम पास।
टाइम पास, टाइम पास मात्रै हो।
राम्रो। अँ, त्यही हो, टाइम पास जस के भन्ने अब, त्यही टाइम पासको लागि नै उ गरेको होइन, रमाइलो लाग्छ भन्दा।
ओके, ठिकै छ। एउटा कुरा तपाईँलाई सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, बिगोमा विकृति विसङ्गति नभएको होइन।
त्यही हो, नराम्रो भएको छैन होइन, नराम्रो भएको छैन, नराम्रो भएको छैन होइन, त्यही हो, त्यही हो।
हजुर हजुर हजुर, बिगोमा विकृति विसङ्गति नभएको छैन भन्न सक्दिनँ म है, एकदमै छ।
नराम्रो भयो भने त अब हामी चलाउने
तपाईँको कुरालाई पनि सही माने, मैले माने। यो बिगोमा चाहिँ विकृति र विसङ्गति पनि छ। त्यो विकृति र विसङ्गतिमा तपाईँ हामी कहिल्यै पनि नलगाउँ, किनभने त्यस्तो बोर्डमा जाँदै नजाउँ। कसैले अपशब्द बोल्दैछ भने त्यसलाई एकैचोटि तपाईँले त्यहाँबाट आफै जानुहोस् कि तपाईँले रेस्पेक्ट गरेर त्यहाँ बोलिरहेको छ, तपाईँलाई कसैले तपाईँको Face देखेको होला, कहिले कसैले देखेको होला, तपाईँको डिपी देखेको होला, कसैले, म इभन तपाईँहरूलाई मात्रै होइन सम्पूर्णलाई भन्न चाहन्छु, बोलाइरहन्छ तपाईँहरूलाई त्यहाँ
I'm fucking stupid. Look at my tongue. Do you see how old I am?
मैले किनकि भिडियो त्यति चलाएको छैन कि भर्खर भर्खर चलाउन सुरु गरेको हो, सर्च गरेको।
क्लाइन्ट गर्नुहुन्छ भने तपाईँ
अनि जस अहिलेसम्म मलाई सबैले बुनु नै भनेर बोलाउनुहुन्छ होइन, बुनु नै भन्नुहुन्छ सबले। अहिलेसम्म मलाई नराम्रो गरेको कोही पनि छैनन् अहिले, त्यही भएर पनि जस रमाइलो।
मैले त भनेको छैन।
गर्न पनि नपरोस्।
हाँ?
अब हामीले त भन्ने कुरै आएन नि।
अब हामीले त भन्ने, मैले त भनेको छैन।
Welcome Pritesh छ नि।
ओके, अब म तपाईँहरूसँग जाँदैछु। अब तपाईँहरूसँग अब रमाइलोतिर जाँदैछु।
होइन त याबिन सर, हामीले त भन्ने कुरै आएन नि।
तर बिगोको बारेमा एउटा कुरा मात्रै भन्न चाहन्छु म। बिगोमा विकृति र विसङ्गति छैन भन्न सक्दिनँ। एउटा दुईटा कहीँ न कहीँ हुन्छौँ हामी नेपाली यस्तो मान्छे छौँ कि कति कुरा जानेर पनि यति घमण्ड गर्छ। अघि सरले भन्नुभयो नि,
हो, सुन्नु त सर,
सरले हजुर सर।
उहाँ सरलाई तल झुन्डेको सरलाई भनिदिनु, जुन दिन भिजन सरले 4 तल्लाको घर बनाउनुहुन्छ त्यो दिन आउनु, अहिले 3 तल्लाको मकान बनाउनु हो, त्यो पनि प्याक भयो भनेर। ल।
ओके सर, तपाईँले हामीसँग जोइन गर्नलाई, हामीलाई साथ दिनलाई तपाईँ धेरै हामीसँग एकदम कसरत गर्नुभएको छ। तपाईँलाई सरी भन्न चाह्यौँ। केही समय पछाडि तपाईँलाई लिनेछौँ, माथि लिनेछौँ र तपाईँको लागि हामी तपाईँलाई धैर्य धारण गर्ने र आज हाम्रो भ्युवर्स आज सधैँको भन्दा एकदमै कमी छ। करिबन हामीसँग राउन्डिङ 4400 भन्दा एबभ हुनुहुन्थ्यो, 500 समथिङ, आज एकदमै कमी छ हाम्रो अलिकति, किनभने राम्रो चलेको छैन। त्यही भएर म भन्न चाहन्छु।